ठुलो ठुलो सहरहरूमा त अब जति पनि उम्मेदवारहरू पाउँछन् कि, तर अब यो अलिकति ग्रामीण मधेसको भित्री मधेसको क्षेत्रमा चाहिँ काम गर्ने सशक्त मान्छे चाहिँ अहिलेसम्म देखिया छैन।
हजुर हजुर हजुर
मतलब त्यहाँ गएर गर्छु भन्ने आँट चाहिँ धेरैको आउँदैन कि, किनभने अब तपाईँको आगामी निर्वाचन पछिको संसदमा हजुरलाई चाहिँ कुनै पनि हालतमा म चाहिँ मान्य भएको देख्न चाहन्छु व्यक्तिगत रूपमा होइन।
हजुर हजुर
अब धेरैले समानुपातिकमा पनि राख्न मिल्छ, प्रत्यक्षमा पनि राख्न मिल्छ, दुइटै गर्नु होला क्या है।
हजुर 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 हजुर, हुन्छ सर, म तपाईँसँग फेरि।
भूगोल भनेको त किसानै किसानहरू हो नि त, जहाँ गए पनि किसानै किसान भेटिन्छन् गाउँमा त। अनि तपाईँले एक ठाउँको किसानको बारेमा बोलिदिनु भयो, त्यहाँ समयमै मल ल्याइदिन, त्यहाँ चाहिँ त्यहाँको उत्पादनलाई चाहिँ व्यापार गर्नलाई
हजुर हजुर, समय पाइयो भने धेरै राम्रो हुन्छ, सही भन्छु हो।
पाइयो भने त देशभरिको किसान तपाईँको चाहिँ आकर्षित हुन्छन् नि त पार्टीमा होइन। किनभने अब जेनजीको पनि समस्या त छ, तर देशभरि शहीदहरू जेनजी परिवारहरू त छैनन् नि त देशभरि त होइन।
हजुर। अँ अँ।
अब उनीहरूलाई फेरि अब कस्तो भने अब अहिले सरकारले नै हेर्न खोजिरहेको छ, सरकारले नै गर्न।
हेलो, हजुर भाउजू नमस्ते। हजुर हजुर भाउजू नमस्ते। हजुर भाउजू, अब म त हजुरको एकदमै पहिलेदेखि बिग फ्यान हो, खास गरी अब हजुरको त्यो अभिनयको अनि समाजसेवा पनि हजुरको उस्तै राम्रो छ। अनि अब अहिले राजनीतिमा लाग्नुभएकोमा बधाई। अब ऋषि दाई त मेरो एकदमै प्रिय दाई होइन, जसले पनि सपोर्ट गर्नुहुन्छ, एकदमै मजा लाग्छ दाईका गतिविधिहरू पनि। भाउजू सुन्नुभएको छ?
हजुर दिल्ली सानीजी नमस्कार।
हजुर भाउजू।
हो, हजुरले मलाई अहिले मात्रै होइन, विगत अगाडिदेखि नै जब मेरो फिल्म इन्डस्ट्रीमा थिएँ म, त्यहाँदेखि नै हजुरले मलाई सपोर्ट गर्दै आउनुभएको।
हजुर।
मेरो फ्यामिली, मेरो मम्मी ड्याडी क्यानाडामा हुने सबैजनालाई थाहा छ। हजुरको त्यो पोस्टहरू हेर्नुहुन्छ, खुसी मान्नु पनि हुन्छ।
ए
मैले गरेका गतिविधि कामलाई हजुरले निहालिराख्नु भएको छ, सपोर्ट गर्नुहुन्छ।
हजुर भाउजू, एकदम।
अनि साथसाथै एउटा कुरा नि, पार्टी पनि खोल्यौँ हामीले होइन, अब भोलि पत्र आउँदैछ, हजुरहरू सबैजनाको साथ सपोर्ट चाहिन्छ।
हजुर भाउजू, हजुर थाहा पाएँ, मैले न्युज हेरेको थिएँ भाउजू। हजुर हजुर,
हजुरले गर्नुभएको छ, हजुरले गर्नु मेरो लागि ठुलो कुरा हो, हजुरले जे सोचे पनि।
एकदम भाउजू।
र मैले हजुर त्यो कुरालाई मैले जहिले पनि एकदमै I really appreciate त्यो कुरामा होइन।
हजुर हजुर
मैले भोलि पत्र, भोलि नत्र पर्सि पत्र पाएपछि यो पार्टीको उपाध्यक्ष भएको नाताले मात्रै होइन, एउटा मानवता भएको नाताले
हजुर भाउजू। हजुर भाउजू, आवाज आएन, के भयो? हेलो भाउजू।
किन होइन, म त्यस्तो कुरामा कहाँ, म अर्काको कुरा सुन्ने मान्छे भएको भए कहाँ त्यस्तो हुँदै हुँदैन, सुन्दिनँ म।
ए हजुर भाउजू,
हुन्छ, यो हाम्रो आधिकारिक हुने बित्तिकै हामी राम्रोसँग कुराकानी गरेर के कसरी हुन्छ, हजुरको पनि आइडिया, भिजन, लाइक एभ्रिथिङ
हजुर हजुर। अरूको कुरा नसुन्नु होला है भाउजू, अरूको कुरा सुनेर मसँग नगर्नु होला।
राम्रोसँग प्लानिङ योजना गरेर अगाडि बढ्नुपर्छ नि।
हुन्छ भाउजू, हुन्छ।
हजुर।
मान्छेले जे पनि भन्छन् अरूको कुरा नसुन्नु भन्दै हुनुहुन्थ्यो। म कसैसँग सुन्दै सुन्दैन, मान्छेको कुरा के के हुन्छ हुन्छ नि।
अनि मैले हजुरलाई सुझाव दिनुपर्दा चाहिँ जस्तो अब यो मधेसमा चाहिँ नि धेरै समस्या छ नि त, बाढीको, त्यसपछि सिँचाइको होइन।
हजुर। हो हो। हजुर हजुर
अनि मधेसको कुनै एउटा अलिकति रिमोट क्षेत्र तपाईँले छनौट गर्नुभयो भने,
हजुर
किनभने अब काठमाडौँमा ठुलो ठुलो सहरहरूमा त अब जति पनि उम्मेदवारहरू पाउँछन् कि, तर अब यो अलिकति ग्रामीण मधेसको भित्री मधेसको क्षेत्रमा चाहिँ काम गर्ने सशक्त मान्छे चाहिँ अहिलेसम्म देखिया छैन।
हजुर हजुर हजुर।
मतलब त्यहाँ गएर गर्छु भन्ने आँट चाहिँ धेरैको आउँदैन कि, किनभने अब अलि टाढा पनि पर्छ काठमाडौँदेखि होइन।
अँ, हजुर हजुर
त्यसो हुनाले हजुरले चाहिँ अब अहिलेदेखि नै मधेसको एउटा कुनै निर्वाचन क्षेत्रमा अलि बढी सक्रिय हुने हो कि म्याडम?
हजुर हजुर। हो, अब भोलि पत्र आउँदैछ, पत्र आए पछाडि अनि हामी लाग्छौँ हजुर, यो विषयमा नि।
त्यो गर्ने। हजुर हजुर हजुर।
हजुर, हामी लागिपर्छ।
किनभने दाइ पनि मधेसमा बढी गइरहनुहुन्छ त्यहाँ होइन। त्यो पहिलादेखि नै अब आन्दोलनदेखि विभिन्न समयहरूमा उहाँको धेरै प्रभाव छ क्या मधेसमा।
हजुर
अनि त्यसो गर्दाखेरि अलि इजी खालको जित चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
अनि अब यो चुनाव त अब तोकिएको समयमा हुन्छ होला, त्यो अवधिसम्म चाहिँ हजुरले अलिकति परोपकारी कामहरू दुई चारवटा अलि देखिने गरी गर्नु पर्यो।
हजुर हजुर हजुर।
अनि यहाँबाट चाहिँ अब हामीले हाम्रो तर्फबाट गर्न सक्ने अघि जो हाम्रो कुरा भयो।
सुझाव दिनु न के के। अब
हजुर हजुर,
मैले अरू त अहिलेको समयमा त्यस्तो अरू केही छैन। यो जेनजीको जति पनि घाइतेहरू छन् यिनीहरूलाई एकदम बिचरा बिजोग भएकालाई चाहिँ, अरूलाई त स्टेबल भएकालाई त्यति गर्नुपर्ने जस्तो देखिन्न, तर यो बिचरा जति पनि पीडितहरूलाई चाहिँ।
होइन होइन, यसमा हजुर हजुर, सुन्दै हुनुहुन्छ?
हजुर
होइन, यस्तो छ क्या, अब अहिले कस्तो छ भने जेनजीलाई राहत दिनको लागि चाहिँ सबै मान्छेहरू नै लागिरहेको छ होइन। अब यो जेनजीकै नाम लिएर धेरैले पार्टी पनि खोलिसके।
हजुर
आज पनि एकजना पूर्व आइजिपीले पार्टी खोले मैले देखाएको थिएँ। सबैको मुखमै के छ भने म जेनजीलाई न्याय दिन्छु, जेनजीको माग पुरा गर्छु भन्ने छ प्राय सबैको होइन,
हजुर। सबैले त्यही न्यु पाइराखेका छन्।
त्यही राखेका छन्। तर चाहिँ म तपाईँलाई के भन्छु भने त्यो सही कुरा हो, त्यो पनि हो, तर तपाईँले चाहिँ अब म किसानलाई न्याय दिन्छु, अब यो मधेसमा तरकारीहरू बेच्न नपाएर कृषकहरूको बेहाल भयो, समयमा मल नपाएर बेहाल भयो, विद्यार्थीहरूले चाहिँ नि समयमा किताब पाइरहेका छैनन्।
भन्नु न। हजुर।
त्यस कारण यो जेनजीको मात्रै मुद्दा होइन, यो चाहिँ हाम्रो ग्रामीण भेगहरूमा खास गरी मधेसमा र पहाडी क्षेत्रमा ठुलो अरू अरू समस्याहरू छ। समग्रमा म जेनजी सहित यी समस्याहरू पनि हेर्छु भनेर अगाडि बढ्नुहोस् कि हजुर।
हो, किसानलाई चाहिँ एकदम टार्गेट गर्नुपर्छ।
किसान, तपाईँले किसानलाई टार्गेट गर्नुभयो भने के हुन्छ भने मधेसको किसानको बारेमा तपाईँले टार्गेट गर्नुभयो भने त्यो सुनेर पहाडको किसानले पनि ओहो उसले त किसानको आवाज उठाइदियो भन्ने हुन्छ कि।
हो हो। हजुर। हजुर हजुर, हो हो।
किनभने हाम्रो देशमा त अब देशैभरि किसान छन् होइन। अब देशमा त हाम्रो त भूगोल भनेको त किसानै किसानहरू हो नि त, जहाँ गए पनि किसानै किसान भेटिन्छन् गाउँमा त।
हजुर हजुर। हो।
अनि तपाईँले एक ठाउँको किसानको बारेमा बोलिदिनु भयो, त्यहाँ समयमै मल ल्याइदिन, त्यहाँ चाहिँ त्यहाँको उत्पादनलाई चाहिँ व्यापार गर्नलाई
हजुर हजुर। समय पाइयो भने धेरै राम्रो हुन्छ, सही भन्छु हो।
पाइयो भने त देशभरिको किसान तपाईँको चाहिँ आकर्षित हुन्छन् नि त पार्टीमा होइन। किनभने अब जेनजीको पनि समस्या त छ, तर देशभरि शहीदहरू जेनजी परिवारहरू त छैनन् नि त देशभरि त होइन।
हजुर। अँ अँ
अब उनीहरूलाई फेरि अब कस्तो भने अब अहिले सरकारले नै हेर्न खोजिरहेछ, सरकारले नै गर्न खोजिरहेछ होइन। अब उनीहरू सरकारले शहीद घोषणा गरिरहेछ।
अँ
त्यसकारण जेनजीले उठाएको माग चाहिँ पार्टीको तपाईँको चाहिँ घोषणापत्रमा जेनजीले जो प्रत्यक्ष कार्यकारीको मुद्दा उठाइरहेको छ त्यो चाहिँ तपाईँले पार्टीको घोषणापत्रहरूमा लेख्न लगाउनुहोस् होइन।
हजुर। अँ
तर हजुरले मुद्दा चाहिँ खास गरी मधेसको किसानको उठाउनुहोस् के म्याडम।
हजुर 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 हजुर।
त्यो चाहिँ मेरो सुझाव छ है हजुरलाई। म चाहिँ हजुरलाई जसरी भए पनि अब आगामी तपाईँको आगामी निर्वाचन पछिको संसदमा हजुरलाई चाहिँ कुनै पनि हालतमा म चाहिँ मान्य भएको देख्न चाहन्छु व्यक्तिगत रूपमा होइन।
हुन्छ हुन्छ। हजुर हजुर
अब धेरैले अरूले पनि चाहन्छन्, साथीहरू छन् होइन। अनि बरु अब त्यो इलेक्सनमा चाहिँ तपाईँले प्रत्यक्ष पनि लड्ने अनि समानुपातिकमा पनि नाम राख्नु पऱ्यो म्याडम, दुइटै राख्न मिल्छ के,
हजुर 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 हजुर
समानुपातिकमा पनि राख्न मिल्छ, प्रत्यक्षमा पनि राख्न मिल्छ, दुइटै गर्नु होला के है।
हजुर हजुर। हुन्छ सर, म तपाईँसँग फेरि भोलितिर कन्ट्याक्ट गर्छु नि यो विषयमा।
हस् हस् म्याडम,
यो अरू पनि धेरै कुराहरू छन् कि अलिकति राम्रो भोलितिर यसो फ्री भएको टाइममा म हजुरलाई अनलाइन देख्दाखेरि कल गर्छु नि।
हजुर, हस् हस् म्याडम, हस् हस् हस्, अँ अँ हुन्छ हुन्छ म्याडम, हुन्छ हुन्छ।
म नोट डाउन गर्छु क्या अनि सबै कुराहरू पनि। हुन्छ सर, thank you.